राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल ज्येष्ठ महिनाको 20 गते बुधबारको दैनिक राशिफल। मेष राशि, नयाँ योजना सुरुमा ल्याउन विशेष मेहनत गर्नु परे पनि राम्रै धन आर्जन गर्ने समय छ। साथीभाइको साथले पराक्रम बढ्नेछ। आरोग्य बल वृद्धि होला। मुद्दा मामिलामा पनि विजयी भइनेछ। मिठो भोजन प्राप्त हुनेछ। यश वर्चस्व बढ्नेछ। साहसिक काममा आकर्षण रहनेछ। आजका लागि शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, व्यस्तता तथा दौडधुप बढ्ने तर उपलब्धि सामान्य रहने समय छ। श्रम गरिकन मूल्य प्राप्त नहुन सक्छ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नाले समय अलि प्रतिकूल रहने देखिन्छ। कृषि कर्मबाट सोचेको लाभ नउठ्न सक्छ। साझेदारीमा पनि समस्या आउने योग छ। जोखिम बढ्नेछ। बौद्धिक एवं रचनात्मक काममा सफलता मिल्नेछ। आफन्तजनको साथले उत्साह बढाउनेछ। आजको लागि शुभ अङ्क 1, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, आरोग्य बल बढ्नेछ भने आय आर्जनका स्रोत अभिवृद्धि होला। व्यापारमा पनि राम्रै फाइदा हुनेछ र विभिन्न भौतिक साधनहरू जुट्नाले प्रसन्नता मिल्नेछ। तथापि आफन्तसँग असमझदारी बढ्न सक्छ। बाध्यताका काममा अल्मलिनु पर्ला। पति पत्नीमा पनि अविश्वास बढ्ने योग रहेकोले व्यवहारमा सजगता अपनाउनुहोला। कृषि तथा पशुपालनमा विशेष फाइदा हुनेछ। आजको लागि शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, दिगो फाइदाका लागि लगानी बढाउन सकिने समय छ। आम्दानी बढ्नुका साथै परिवारजनका आवश्यकता पूरा हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने देखिन्छ तर रमाइलो क्षणमा अचानक खिन्नता बढ्ने सम्भावना छ। केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ला। कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्नेछ। आजको लागि शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, शुभचिन्तकहरूले साथ दिनाले विभिन्न अवसर पाइने र आफ्नो प्रतिभा धेरैलाई देखाउन सकिने समय छ। गुरुजनको विशेष सहयोग जुट्नेछ भने अध्ययनमा प्रगति हुने देखिन्छ। बौद्धिक कार्यबाट राम्रै धन लाभ होला। आजको दिन अरूको फाइदाका लागि उपयोग भइने सम्भावना पनि छ। काम बिग्रिने डरले सताउन सक्छ। आत्मविश्वास कायम राखी व्यवहार गर्नुहोला। आजको लागि शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने समय छ। प्रतिष्ठित कामले कीर्तिमानी दिलाउने सम्भावना छ तर सहयोगीहरूको मात्र भर पर्दा चिताएको काम नबन्न सक्छ। सजग रहनुहोला। आजको दिन सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनुहोला। कर्मबल बढ्नेछ। आफन्तको साथ मिल्नेछ।
सुख विलास पनि बढ्नेछ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी बुध, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। तुला राशि, मेहनतले धेरैको विश्वास जित्न सकिने समय छ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग निकटता बढ्ला। अरूका लागि बुद्धि खर्चनु पर्ने देखिन्छ। स्वास्थ्य केही कमजोर रहने देखिन्छ। गीत सङ्गीत र रसरगात्मक काममा आकर्षण बढ्नेछ। खर्च केही बढ्ने देखिन्छ। योजना र बजेट बनाएर मात्र व्यवहार गर्नुहोला। इष्टमित्रको सहयोग प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् धर्मराज। ओम धर्मराजाय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिने दिन छ। शत्रु र रोगबाट छुटकारा मिल्ने देखिन्छ। रोकिएका काम मातृ सहयोगको माध्यमबाट बनाउन सकिनेछ। जथाभावी आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। विशेष सावधानीको खाँचो छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। बौद्धिक र रचनात्मक कार्य बन्नेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, दिन उत्साहपूर्ण रहनेछ। स्रोत साधन जुट्नाले दिगो फाइदा हुनेछ भने सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कतै आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। प्रतिस्पर्धीहरूले हार खानेछन्। साझेदारीको काम बन्नेछ। शत्रुलाई जित्ने सामर्थ्य बढ्नेछ। आजको लागि शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, कर्मबल वृद्धिका साथै साथीभाइको सहयोग प्राप्त हुने समय छ। रोकिएको काम बन्नेछन्। रस रागमा आकर्षण बढ्नेछ। आजको दिन सवारी साधन उपयोग गर्दा भने विशेष सावधानी अपनाउनु हितकर होला। व्यावसायिक यात्राको सम्भावना छ। यात्रा गर्दा धनमाल हराउन सक्छ, सचेत रहनुहोला। मेहनत गर्दा सामान्य आम्दानी भइरहनेछ। बोलीको गलत अर्थ लाग्नाले आत्मसम्मानमा चोट पुग्न सक्ने तर्फ आज विशेष सजगताको दरकार छ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् कुलगुरु। ओम गुरवे नमः यस मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आजको दिन स्वास्थ्य केही कमजोर रहेको अनुभूति हुन सक्छ, तर इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुने देखिन्छ। नियमित कार्यमा भने ढिलासुस्ती हुन सक्छ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने योग छ। प्रयत्न गर्दा विगतका कमी कमजोरीलाई सच्याउन सकिनेछ। सन्तान पक्षबाट सुख बढ्नेछ। रस रागमा आकर्षण बढ्नेछ। आजको लागि शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आजको दिन अलिक बाध्यताका काममा जुट्नु पर्ला। केही विवादमा समेत परिने योग छ, सजग रहनुहोला। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदा हुने देखिन्छ। आलस्य गर्ने बानीले समस्या निप्टाए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्ति हुनेछ। प्रतिस्पर्धी परास्त होलान्। यात्रामा सफलता मिल्नेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बुधबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। नेपाल बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।